आज पनि बाहिर जान लागेको। आज पनि यो आगोमा रपाएर यसलाई चाहिँ मजाले वहीँ लगेर यो टमाटर मजाले आगोमा रपाएर यसको अचार वहीँ सिलौटो पनि लगेर सबै लगेर वहीँ लगेर स्वाइँ स्वाइँ अकबरसँग पिसपास गरेर टक्क आज चाहिँ यो बार्बिक्यू साथेको खाने ल। ल मैले चाहिँ मजाले धोएको छु। यो चाहिँ गिरिराज ब्रोइलर कुखुरा होइन है ल, ठुलो यो चाहिँ त्यो कालो खालको हड्डीवाला पनि होइन, अनि मासु क्या पोलेर खाने चाहिँ र केएफसी खाने जस्तो चाहिँ यस्तो ल्याउँछु। अनि मछली, ल मछली पनि हिजो मोलमाल गरेर राखेको, अब यसलाई पनि मोलमाल अदुवा लसुनसँग गरेर टक्क गर्छ। मासु अघि नै काटकुट गरिसकेको मैले देखाइसकेको छु। अनि यसलाई चाहिँ मैले सिलौटो मजाले अदुवा लसुन जिरा पनि लगाएँ ल आज, किन चिकन भएको भएर के, नभए त सुँगुरमा चाहिँ मैले प्रायः जस्तो चाहिँ उयो लाउँदिनँ नि त, जिरा सिरा लाउँदिनँ, अदुवा र लसुन चाहिँ भक्कु लाउँछु ल। अनि यसमा चाहिँ मैले तिलको तेल अनि मरिचको धुलो अरू मसलाहरू पनि सबै लगाइसकेँ। म चाहिँ यसरी सुरुमा यसलाई लिक्विड बनाउँछु पहिलो नम्बरमा, अनि यसलाई मोलमाल गरेर मात्रै मासु लतरपतर मोल्छु कि, किन सबैतिर मसला लाग्छ नि त। सेक्नको लागि मस्त अमिलो त चाहिहाल्यो है। माछालाई चाहिँ मोलमाल हिजो नि केलाई कुली कान्छीले लिएर आएको, माछा पाएन चाहिँ क्या, तिन चारवटा लिएर आएको भए त यो कुखुरालाई नलगे पनि हुन्थ्यो। फेरि हाम्रो त भुँडी चाहिँ फेरि एकदम बडावाला छ नि त, त्यहाँबाट माछै पाएन अरे क्या। अनिकालाई बल्ल त्यति मात्रै पाएछ दिदी, छैन भन्यो। अनि त्यहाँबाट फेरि मलाई खास त जाँते खानु मलाई त जाँते नरहेछ के फेरि, ए यहाँ पनि अनिका लागेर। ल अब चाहिँ मोलमाल गर्छु ल म यसलाई। त्यो ल यो मजाले यसरी म चाहिँ मोल्छु। पहिला सुरुमा सुँगुरको लागि पनि यसरी नै गर्छु, माछाको लागि पनि यसरी गर्छु कि म्यारिनेट गर्दा चाहिँ, किन त मसला सबैमा मिक्स हुन्छ नि त। अनि त्यहाँबाट ए स्वाइँ मासुलाई माछा लगाइन्छ। अब यो पनि लगाएर स्वाट्टै पोको पार्छु। अब चाहिँ लगभग लगभग भयो है, त्यति नै हो मैले। ल कुखुरा पनि मजाले मोलमाल गरेँ, अलिकति तेल पनि लान्छु, तिलको तेल, किनभने कुखुरालाई त चाहिन्छ कि अलिअलि रसिलो पनि हुन्छ, झुसी तुसी पनि हुन्छ नि त, त्यही भएर चाहिँ ल। अब यहीँ माछा राख्छु यो माथि, अनि टक्क छोपेर चाहिँ फ्रिजमा राख्छु। अनि त्यहाँबाट टमाटर समाटर सबै बोक बाक गरेर एकैचोटि पार्कमा भेटघाट गरौँ। यो चाहिँ माछाको लागि चाहिँ मैले यहाँ चाहिँ तोरी भुटेर थोरै भुटेर पनि पिसेँ भनौँ न अलिकति, अनि यो पनि पिसेर लगाइदियो भने जिरा पनि थोरै है। यो चाहिँ माछाको साथी हुन त म सिलौटो लान्छु उता पार्कमा पनि, तर यहाँ सबै कसले पिसिरहन्छ कसले भुटिरहन्छ होइन। अन्त थोरै अदुवा र लसुन चाहिँ राखेर स्वाट्टै पिस्छु। आज चाहिँ आइपुग्यौँ है बाहिर, ल सबै सरपष्ट राखेको छु। आज चाहिँ ट्याक्कै 8 बजेर 15 मिनट गयो बेलुकाको। ल यी मछली कुखुरा सबै अब यहीँ छ। कान्छीले आज चाहिँ यहाँ बनाउने भनेर ए यस्तो घरमा आएको छु, यो काम लागेन, यसलाई चाहिँ फ्यालफुल गर्ने हो। ल अनि यहीँ भात, यहीँ माछा पनि यहीँ रपाउने, यहाँ चाहिँ ग्रेभी बनाउन लागेको कान्छीले उयो माछा सिलौटाहरू सबैले राख्छ है।
आगो चाहिँ यहाँ मुनि छ है हाम्रो।
आगो चाहिँ फेरि यहाँ मुनि। ए दामी गरेर बल्दैछ। ल मजाले माछा पोल्ने यो के को छ्याना छु। लु 8 बजेर 15 मिनट स्वाट्टै गयो। आज पनि आएको बाहिर खानुलाई। अनि ठेलाहरू चिल छ।
चिल छ।
यो चाहिँ प्लास्टिक के अरे प्लेटहरूलाई मैले यहाँ राखेको, किनभने हावाले सबै फोहोरहरू हाल्छ नि त, अनि गिलासहरू सबै लुगाको चेपेर राखेको। अनि प्याजको पत्ता सत्ता टिम्बुर सिम्बुर सबै बोकेर चाहिँ दाना दुनी पारेर प्याजसँग कान्छीले भर काट्यो होला, तेल सेल। ल यहाँ चाहिँ मसला पिसेर लिएर आएको।
टमाटर यहाँ आगोमै
अब यी आगोमा रपाएको टमाटर ल जा अलिक पाएको छेउमा राख्दैन, यहाँ छेउमा राख्दा बिस्तारै पाक्छ नि।
पाक्यो होला है कि अझै बनाइदिउँ?
तिन चारवटा लगायो भनेको दुईवटा मात्रै लगाएको कान्छीले। अनि म चाहिँ सिलौटा स्वाइँ स्वाइँ टमाटर कान्छीले पोल्दैछ, यो राखेर चाहिँ टक्क अनि टिम्बुर राखेर अचार बनाउँछु पिरो चटनी ल। अनि माछाको साथी चिकनको साथी, अनि यहाँ चाहिँ ग्रेभी बनाउँछ कान्छी। माछाको ग्रेभी बनाउँदै गर्नु पऱ्यो नि, माछा त जो चाहिँ एकैछिन पाकिहाल्छ है। माछाको ग्रेभी बनाउनलाई चाहिँ मैले तेल लगाइसकेँ यहाँ। अब त्यस पछाडि यो के अरे मेथी चाहिँ हाम्रो चाहिँ एकदम फेभरेट हो क्या। अब स्वाट्टै पारेर धुइ धाइ गरेर ल्याएको सबै है, यहाँनिर धारा सारा छैन, पानी त बोकेर ल्याएको छ हो। के तेल चाहिँ हाम्रो एकदम थोरै खान्छ क्या फेरि। ए यो चाहिँ माछाको लागि मैले के अरे तोरी अनि त्यस पछाडि जिरा मसला सबै पिसेर ल्याएको छु ल। ए मर मसला सबै लगाइसक्यो यहाँ, हर्र बास्ना आएको छ। अनि आज टमाटर पनि पोलेको सबै आगोको है आज परिकार। ल यहाँ चाहिँ साँडीले के के ल्याएको छ भने नुन सुनहरू लिएर आएको क्या यहाँनिर। उयो हर्दी सर्दी लगाइदिउँ, सबै लिएर आएको। आज चाहिँ उयो पनि छ है, के अरे कान्छी त्यो के भन्छ त्यसलाई, तिमीले फेरि भन्नै बिर्सिन्छ मैले, के फिस कडी।
म त केही त हालेँ टक्क
हो त नि, तर बिर्सिने क्या फिस कडी। यो चाहिँ नुन कस्तो मजाले बलेको क्या, यस्तो मिठो हुन्छ कि आज मजाको आगोमा रप्पाएर घि उयो माछा खाँदा यस्तो मिठो।
आगो कोइलामा
अनि स्वाइँ कि स्वाइँ अचार पिसेर खाँदा यो आहो अझै एउटा उब्रिएको छ नि, कान्छीले लगाउँ न भनेको मानेन, धेरै हुन्छ अचार भन्यो, आगोको रपाएर खाँदा मिठो हुन्छ नि घरमा होइन। ल यहाँ चाहिँ सबै रेडिमेड है, सधैँ हामी आउँदिन्थ्यौँ बुवा न कान्छी, अरू बेला हामी ऊ पर जान्थ्यौँ त कान्छी।
यो चाहिँ बार्बिक्यू गर्ने।
दुई दाइ गरेर लिएर आएको है। हजुर कति खान्छ होला, भात पनि तातो त पकाएको छैन है भात त, त्यो चाहिँ ग्यासमा बनाउँछु मैले भात चाहिँ, किन भन्नु न भात जाडो छ नि त आज। ल अनि यो भयो भने चाहिँ कटिङ बोर्ड पनि चाहिँदैन नि त, चकिङ बोर्ड। ए यसरी स्वाट्टै काटेर यता देखाइदेऊ न, देखेछ? ल मजाको रस भएको टमाटर मिठो अचार स्वाट्ट खाँदा चाहिँ कसो होला त। ल।
साँधीले जाँगर लगाएपछि सकिहाल्यो त। ल ओहो ओ ल ल
हाम्रो भान्सामा को कोलाई खान आउनुहुन्छ, स्वागत छ तपाईँहरूलाई।
स्वागत। कान्छी माछाको यहाँको बास्ना। ल ल टिम्बुर पनि, टिम्बुर सट्टै अब माछा पनि पोलिहाल्छ।
म मसला नि हालिहाल्छु।
ल टमाटर लु हेर्नु, के अरे टमाटर पनि लु हेर्नु त मजाको।
पोलेको टमाटर
आज सबै आगोको परिकार है। माछा पोल्ने पनि कालो बनाइछ कान्छी दिजूले उयो गरेर यता उता चलाएर है। ल यो चाहिँ टिम्बुर पनि लगाइसक्यो। अब खर्सानी चाहिँ कतिवटा छ भने मैले 12-15 जस्तो लेखेको छ अकबरे खर्सानी। अनि लसुन पनि राख्छु है फेरि। ल स्वाट्ट यसो राखेर चाहिँ म चाहिँ अचार च्वाट्ट बनाउँछु है। लु मसली
बास्नाले त उयो खायो त, घायल बनायो त माछाले।
मजाले म्यारिनेट गरेर ल्याएछ। ल मसली हेर्नु त कस्तो मजाको भयो है। साइडमा राखेको ग्रेभी उयो चाहिँ मसला चाहिँ कान्छी चाहिँ पर गयो दाउरा खोज्नु पर कतिखेर निस्किन्छ है, कता कता छिरो कति देखिनँ पो है। ए कता कतातिर छिरो देखिनँ, पर दाउरा खोज्नु गएको छ है। यहाँ छेउछेउमा पनि छ नि दाउरा, हुँदैन र त्यो चाहिँ। ल यो पोलिसकेपछि यहाँ चिकन विङ्स पनि छ, लेग पनि छ, अनि कन्डौली पनि छ है यहाँ फेरि। लगाएर टिम्बुर लगाएर लसुन राखेर पिस्दैछु। अब टमाटर लाउने हो। ओहो कान्छी हेर्नु ऊ परबाट दाउरा ल्याउँदैछ। अब यहीँ छ नि, यहाँ छेउमा होइन अरे, त्यो हुँदैन अरे, फ्यास्सा फ्यास्सा छ, फ्यास्सा फुस्सा फस्सा भन्छ खोइ कुनी के हो त्यो फास्सा फुस्सा फस्सा भनेको। लु जाऊ तिमी आफै भनेर खोज्नु, ऊ माथिको जङ्गल गएर लिएर आएको। ल टन्नै पाउँछ क्या यस्तो दाउरा चाहिँ, सुकिएको राम्रो पाउँछ क्या। ऊ लिएर आउँदैछ, चिनिन्छ कि चिन्नुहुन्न हजुरहरूले, देख्छ नि पर छ नि त। ए ओ अब होला ऊ लिएर आउँदैछ। र कान्छी गनगने छ नि त। ल आज चाहिँ भिन्नै ठाउँमा बसेर चाहिँ मजाको मिठो मिठो मारो है, मारो मारो डढेछ है। यसो डढ्यो भने त मार्छ पो कान्छीले त मलाई त। ल जा मार्छ पो फेरि, यसो डढ्यो ओऱ्यो भने त कम्ती मिठो हुन्छ होला त। आज आगोको राप लगाएर खाँदा त यो मासुमा। ओहो ल बनेन भने त कान्छीले हेर्नु दाउरा बोकेर लिएर त आगो देखाउँदा ज्वाला। अनि के भन्छ अहिले, मसला डढ्यो भने त मिठो हुँदैन, टेस्ट हुँदैन, उडिसक्यो टेस्ट गइसक्यो भन्छ। यो चाहिँ तातो पानी मैले घरबाटै लिएर आएको। ल ल धेरै नलगाउँ ल।
अलिअलि त हाल्नुपर्छ।
आमा माझी कुनाको भन्दा कम हुँदैन होला हाम्रो डेनीसँग खाएको। यो चाहिँ उसको लागि ल, यो चाहिँ खानाको लागि। अब सालदिले बनाएको पो यहाँ फुट्छ है। ल अब मछली लाउने हो, स्याट्ट पारेर त्यहाँबाट ए हालिदिइहाल्नु पर्ने, काटेर लाउने नि त, यत्रो त ठुलो त।
हालिदिइहाल्छु ल त। के हो र, एउटा मात्रै हाल्नु होला।
अँ यो मोठु अनि एउटा त खाने नि फ्राई गरेको। ल हेर त यहाँ तिम्रो तेल लगाएर छ नि आज, कुखुरा पनि छ नि त। माछा नरहेछ के यसपालि, न त 3-4वटा ल्याउँथ्यो माछा। त्यस्तो उछारेर चाहिँ लाउँदैन ल, सरी। लु हेर्नु त आगोको ज्वाला, दाउरा कान्छीले लिएर आयो त दामी। ल अब चिकनतिर लागिन्छ ल, चाखी पो हेऱ्यो हामी त एकपल्ट यसरी। हामी त नेपालमा यसो चाख्ने बानी छ है। वाह वाउ, फेरि चाखौँ त। वाउ सुपर दामी भएछ। ल ल भयो भयो सक्यो। अब चिकन पोला त लु, अब त धेरै बकबस नगर, म भात टेकाइहाल्छु हौ त। ल अब खाना तातो त खानुपर्छ क्या, जाडो छ। ल कान्छीले चाहिँ अब यहाँ तेल दल्दै हुनुहुन्छ। अहिले माछा पनि दल्नु पर्ने थियो, बिर्सेछ क्या उसले, ऊ फटाइ मान्छे हो नि त। लु सुप हेर्नु नि माछा कति उम्लेको, दुइटा लगाइदिए माछा। कान्छी फ्राई नखाने अरे, म त खानै खाने फ्राई भन्दैछ, कराउँदैछ है। त्यहाँ दुइटै माछा लगाइदिएको।
सुपवाला मिठो हुन्छ क्या।
मलाई सुपवालै मनपर्छ पर्नु त, तर यसो चाखिदिउँ न त भनेर दाउ छोपिदिइहाल्नु भनेर गरेको। उता भात भर्खर मैले टेकाएँ है।
टोमेटो बास्ना आएको है, बास्नाले तपाईँ ढल्नु भएन।
आमा लु माझी कुना हाम्रो डेनीसँग खाएको थियो यस्तो त। अब म अचार पिस्दैछु, आधी पिसेको भएछ। यो अचार चाहिँ मैले यसरी पिस्छु अब स्वाइँ स्वाइँ पारेर, कम्ती मिठो हुन्छ त नि। आगोमा रपाएको त्यो पनि टमाटर, त्यो पनि टिम्बु राखेर। आ अचार रेडी भयो। कान्छीको साथी फेरि बोल्दैछ यहाँ कता हो। ल हेर्नु त अचार,
किन
वाउ। अब उयो छैन, गिलेको छैन। अब यो अचार चाहिँ
जान्छ?
के अरे,
Ja, nein, das ist meine Schwester. Ja.
ल ल ल यो चाहिँ अचार रेडी भयो। ल यो चाहिँ अचार रेडी भयो। ए मजाले टिम्बुर लसुन राखेर अचार टक्कै, अलिक तेल राख्दा पनि हुन्थ्यो उयो त, तिलको तेल राख्ने कान्छी हो। वाह दामी। उता भात पाक्दैछ है। लु आज चाहिँ लु है थरी थरीको लु
हाइटमा राखेर के यो चाहिँ।
हाइटमा राखेर उता मछली। अब उता कुकर फेरि स्याक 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 गर्दैछ है। अस्ति कान्छीले धेरै पो लागेछ पानी भन्थ्यो, मैले पनि पानी धेरै लाग्यो। ग्यास सफा गर्दा कम्ती गाह्रो हुँदैन, सबैतिर झर्छ क्या फोहोर। ल यो चाहिँ भात पकाएर सँगसँगै पर्नु, तातो त खानु पऱ्यो नि त। सक्यो भने एक्स्ट्रा ग्यास पनि बोकेर लिएर आएको छ। ल अब चाहिँ लगभग खाने ठाउँमा साट्टै भेटघाट गरौँ है। अब है कान्छी ल्याएको दाउरा सबै फ्याल्दै हेर्नु न, कोइला मात्रै बनाएको झरर देखाउ त। आज चिकन है, अघि त खाना दिदी धेरै हुन्छ भन्दै अहिले त औ मिठो भएछ दिदी बास्ना, सबै खाने भन्थ्यो, सबै दाउरा साउरा फ्यालिदिइसक्यो।
ओ बास्नाले बास्नाले घायल बनाएछ।
अब अझै त्यो पोल्नु बाँकी छ।
फेरि उ त्यो कराई देखेर बिहोस नहुनु है।
यो कराई त यहीँको हो क्या, यहीँ एट्याच भएको, हामीले यसो युज गरेको मात्रै, हाम्रो घरको त त्यतिकै पोको राखेको छौँ। ल अब चाहिँ खाना स्याट्टै भेटघाट गरौँ है, कति राम्रो पोलेछ। ल सबैलाई नमस्ते नमस्ते।
प्लेट
कान्छी चाहिँ के के गर्छ, म चाहिँ खाइहाल्ने हो कि हतार हतार है। ल यो मासु अब ल्याउ त प्लेट।
के नि?
एउटा कस्तो हतार पर्छ सानोलाई, कान्छीले कराउँदैछ। आँखा पनि धुवाले सबै गइसक्यो। पाप्रिकाहरू पनि लिएर आउनुहोस् त।
खान्न होला है पाप्रिका पनि।
चिसोले? हो?
चिसोले पेट कस्तो त्यो भएको के।
अब भुइँतिर राखेर के छैन ल। ओ ल सफाइ चाहिँ पुसपास गरेको।
के हुन्न, टेबल सफाइ त यसो राखिदिन्छु न त।
ल उसको चाहिँ फेभरेट हो यो चाहिँ फेरि।
म खान्न होला है, पेट दुखेछ।
ए अँ त नि, तिम्रै दुख्दैछ पेट, उसलाई फेरि कति चिसो हुन्छ, खान्छ भने लिएर आएको झन् मैले। ल खाए खाम, नखाए नखाम, बाल फरर छिस छिस।
चिसो भयो।
अरूभन्दा नि अचार चाहिँ एवानै छ के। ल
कुखुरीको सेकुवा।
वाउ, ल अचारसँग यो म चाहिँ लगाइदिइहाल्नु, म चाहिँ खाँदै गरिहाल्छु कि तिमी नखाऊ।
सेकुवा सेकुवा मास्टरले।
ओहो अलिकति अब उयो गर न, पेपर दिउँ?
अथामा कति तातो। पर्दैन।
ल यहाँ पेपर।
पर्दैन।
त्यस्तो बलियो।
कहाँ खनाइदिने?
बल यहाँ प्लेटमा आसो यहाँ लगाउ न यहाँ। ए मैले त माछा फ्राई गरेर पोलेको उयो खाने भन्ने सोचेको थियो।
धेरै नराम्रो भयो क्या त्यहाँनिर।
ल ल ल लगाइदिउ त। ए ल यहाँ खर्सानी टोक्नु मलाई नि यहाँ छ है छेउछेउमा। ल अचार तिन चारवटा लगाउनु टमाटर भनेको, कान्छीले दुईवटा मात्रै लगायो, पुग्छ पुग्दैन थाहा छैन। ऐ घोचिदिउँ।
यसो अँ तान्दैछु त।
आमामा कति मिठो भएको होला त्यो यो है। उसले तेल लाउँदा लगाएको।
टाँसिँदो रहेछ कि अलिअलि त है। औ।
ल हुन्छ मिठो भएछ। ओ
औ ल छोड्नु, त्यो निकालिदिन्छु।
म निकाल्नुपर्छ, फ्याल्नु हुँदैन नि। खाएन।
खाना खानु तातो तातै सेलाउँछ।
तातो खानु।
म त यहाँ उयो भएर चिसो भएर उयो।
वा कान्छी खाऊ त, खाऊ त। टमाटर उयो लाग्यो क्या आगोको, टाउको जान्छ कि भेट्दै भेट्दैन है। 9 बजिसक्यो रातिको, आज यतिखेर हिँडिसक्थ्यौँ हामी, आज ढिलो भयो कि काम साम।
म चाहिँ राखिदिनै पर्छ।
सेकेन्ड लट लाउनु र। पेपर चाहिँ कता पुगेछ है?
म लिएर आउँछु, पर्खिनु है।
ल कान्छी सेकेन्ड लट लाउँदैछ है ल। आज मिसिनमा चाहिँ लुगा लाउनु पर्ने भयो। ल केही छैन। ल टमाटरको अचार मैले अघि पिसेको यो, देखिन्छ देखिँदैन थाहा छैन है। ल दामी
ल सेकेन्ड लट, फर्स्ट लट।
मजाको जुसी भएको रहेछ है। खाऊ त अब फर्स्ट खाने अनि यसरी माछासँग भात खाऊ।
तपाईँ अलिकति उता अचार पो देखिएन क्या हो नि? अँ चलाउनु पर्ला।
आमा तिम्रो अलिक धेर भयो क्या है।
सबै हालिदिउँ कि एकछिन?
अब एकछिन एकछिन लगाउ त। मलाई चाहिँ अचार चाहिँ चोक्टा चोक्टा भएको मनपर्छ, कान्छीले चाहिँ चाँडो त्यता गर्नु। दामी भएछ ल। आज चिकन है बार्बिक्यू सबै आगोबाट।
तपाईँ के गरेर खाने भनेको चिकन?
बिर्स्यो।
अघि यो अचारमा सबै हालेर अनि मोल्ने भनेर खाने भनेको अगाडि आयो सकियो।
आज अलिकति धेर भएछ नि उयो टिमुर। मैले कन्डको चाक पनि लगाएको थिएँ त, छैन त। तिमीले खायो पोलेर?
खाएन छ होला नि, मैले देखिनँ है चाक त।
तातो छ सबैलाई छ मासुको। कान्छीले मलाई वार्निङ दिएको थियो, ठिक्क मासु बनाइदिने, म पोल्दिनँ तिमीलाई, आफै पोलेर खाएर आऊ भन्थ्यो। त्यहाँबाट ठ्याक्कै एउटा मात्रै बनाएकै मैले। कति दामी भएछ अचार त सबै आगोबाट है।
मिठो। आज त कोइला पनि नहालेको है।
हामीले घर बाहिरको भाँडै चलाएनौँ, आज धुनै पर्दैन घरको भाँडा त, बार्बिक्यू गर्ने भाँडा त है। यहीँ अलरेडी दामी।
मधेसमा कति चिसो हुने हो।
खै कुनी कति चिसो हुन्छ कुनी। आज झन् म मेडी लाएर मजाले नाच्नु पऱ्यो भनेर सोच्दै थियो।
19 ग्रास हो त पनि कस्तो चिसो के नि।
चिसो जाडो। एक वर्षपछि बस्यो होला है टेबल होइन, त्यो पर कुनामा। दामी।
त्यो पनि हावा चलेछ। म कपाल
आज त कल खोल्नु हुँदैन, सबै हावाले ड्राई बनाइन्छ। ए यहाँ रहेछ कन्डको चाक चाहिँ देख्यौ यो।
खानु खानु खानु।
अनि कन्डोको चाक पनि कत्रो लामो बनाउनु भएको त नि। अचारमा चोपेर खानु न।
दामी। अब एक दिन यो खाना हुने, यहाँ त जहिले पनि जाडो हुन्छ कि सुप मिठो हुन्छ नि त। लोकल कुखुरा, ओके। 9 बजेको है मौसम।
9, 9:30 भइसक्यो दिदी अहिले त। खाएर टाप हानिहाल्ने हो। भोलि छुट्टी छ, नो प्रब्लम।
भोलि छुट्टी हो नि त। माछा भात एकचोटि खायो भने त सकिन्छ, सेलाउँछ नि त।
अचार त कस्तो दामी।
अचार दामी भएको क्या सबै आगोको। पहिला पहिला आगोमा भात पकाउनु पऱ्यो, तरकारी पकाउनु, हात कालो भयो भने रिसाएर मम्मीहरूसँग क्या हामी। तपाईँहरू कसो गर्नु थाहा छैन, खालि आगोमा पकाउनु पर्ने भने हात सबै यस्तो हुने क्या, कालो यस्तोमा नङ्गरतिर।
पैसा चढ्यो।
अँ, बसाएर। अब हेर्नु नि, सात समुद्र पारी आगो कति मनपर्ने। अहिले माछा त बिहोस बास्ना।
कुकुरे पैसा चढ्यो।
नाकमा। तिमीलाई त आएन होला कुखुरा पैसा, मलाई त बेसै आएको थियो हौ।
तपाईँलाई त आएको। टिमुर त वाउ। ल।
आज डल्लो टिमुर लाग्यो।
त्यही भएर अलिक मेसो पाउनु नि।
अँ, त्यो मेसो पाउँदैन।
एउटै लगाइराखेको भएर।
सधैँ त काइँलीको पिसेको लाउँछ नि त। ल त अचार। हावा पुरा चल्छ, तर यो माइकले हावालाई कभर गर्छ। ल, दामी भएछ ल है।
कस्तो आनन्द।
अचार लगेछ न, हजुरको चम्चीले, त्यो चम्ची लगेछ न, पोखिन्छ नि रस।
आँसु।
सिलौटा देखाएको छु त।
भातसँग
8 किलो छ सिलौटा। यहाँ बोकिदिएको। कान्छीले पिसेर लैजाऊ न अचार भन्दा यहाँ आगोमा रपाएर खानु मन लाग्यो क्या।
मलाई त सिलौटा सिलौटा हालेको थाहा त छैन।
आगोमा रपाएर खानु मन छ। ल, दुई यो के अरे, दुई उयो गिलास अचार सक्यो।
म चाहिँ यसमै चोपेर खाइदिन्छु।
पानी कहाँ छ? सबै लुगा हाल्नुपर्ने भयो मिसिनमा, घामसाम छैन। ल। आज हामी बस्ने टेबल, हामी बस्ने ठाउँ हाँसिरहेछ।
सबै फ्राई।
पुरै हाँसिरहेछ। उसले एउटा खाऊ, तिमी यो खाऊ। अब भात खाऊ भने। कि त मासु पर्खिने कान्छी? होइन? त्यहाँ चाहिँ चिकन उयो छ, अनि लेग पनि छ।
लेग पनि छ।
खाऊ त्यति, यो खाऊ ल, फलो खाऊ। ल। मजा पाख।
वाह। कस्तो मजाले पाकेको छ मासु।
मजाले कोइला बनायो कान्छीले।
म त मासुहरू त बिचरा त्यो के भन्दैछ है यो? काग हो कि के हो यो?
काग त चाहिँ। आमामामा, अलिक टिमुर ज्यादा भएको थोरै मात्रै है।
ठिक्क छ। भातसँग त ठिक्क हुन्छ, योसँग चाहिँ हामी ज्यादा खान्छ नि त उयो अचार।
त्यही भएर पनि। ल, अब एकचोटि खान थाल्यो। सक्यो। यहाँ टक्कै फ्राई गरेको पनि खाउँ भनेको थियो, उयो माछा। कान्छीले फ्राई गर्नु खाऊँ, सुप खाउँ भने मलाई पनि सुप नै मनपर्छ, मनपर्दा। आमामा, दुईवटा खाना हेरौँ न अब एकचोटि माछली, मछली। वेट, माछा चाहिँ एउटा एउटा खानु पऱ्यो ल।
सुप लागेको माछा कान्छा।
अनि हड्डी चाहिँ फाल्दैछु न, यसो साइडमा राख्दैछु न।
हड्डी उता राख न त है। त यस्तो दामी भएछ लु है, माझी कुनाको जस्तो। हामीले डेनिसहरूसँग गरेर खाथ्यौँ क्या, हाम्रो बाबु सचिनहरूसँग। ल तिमी टाउको खाने के खाने?
वा हुन्छ, टाउको हालिदिनु।
लु यहीँ खाने क्या, यहीँ भात खाने।
ए यो राख्दै
त्यहाँ राख्यो, त्यहाँ त उयो लाउने नि त। ल टाउको तिमीले खाने, मलाई लगाइदेऊ, मलाई त मनपर्छ।
भयो, म टाउको खान्छु।
एउटा टाउको खाऊँ ल, लु खाऊ खाऊ। एकचोटि लगायो भने फेरि सेलाउँछ नि त। अनि भात त तातो त खानु पर्ने। यहाँ अझ चाहिँ दुईवटा पुच्छर छ। मैले कान्छीलाई 5-6वटा ल्याऊ है माछा भनेको, नरहेछ क्या माछा। यो नि बल्ल बल्ल पाएछ, न त कुखुरा ल्याउनै पर्दैन थियो। छोपिदिएँ है। कस्तो भएछ? च्वाक पिरो दामी।
टिम्बुरले जिब्रो उयो भयो क्या।
लु माछा के कुरा गर्नु अब।
माछाको टाउको हेर्नु न यस्तो
कान्छी
सुपर।
ओहो दामी। आगो भनेको आगो हो क्या।
आगो भनेको आगो हो, पानी भनेको पानी हो। चम्ची निकाल्दैछु त हजुर। अचार हाल,
चम्चेन आसो,
अचारसँग त खानु पऱ्यो नि हौ। तपाईँ खानु अचार?
म त अचारसँग खाँदिनँ है, यसको झोल।
दामी।
यहाँ साइडमा राखेको छु ल मैले, अनि भरे सोरेर फाल्नुपर्छ डस्टबिनमा।
औ
ट्याक्क भात खाँदा 10 बज्छ। यो माछा साह्रै काँडा हुने क्या नि।
फेरि बिना काँडाको लाग्छ, मन मिठो लाग्दैन सालमन। मिठो त लाग्छ, तर यो माछाभन्दा त त्यो माछा त धेरै 4 गुणै मिठो हुन्छ नि त्यसो त। तर हामी प्रायः खाइरहेको छ नि त।
अनि यो खानु मलाई चाहिँ घरिघरि के हो मुख पनि।
नभयो
माझी कुना भन्दा कम छैन कान्छी माछा, दामी भएछ। माछाको ससहरू सबै लाग्छ।
सस होइन हौ, करी भन्नु न,
कडी
मसला क्या,
लु दामी। अब खाएर
भिडियो लामो हुन्छ, छिटो खामै।
अब अरू के उतार्नु पऱ्यो भने के गर्नु त?
वा खोर्सानी कसरी
अब यो अचारसँग आएको मिठो भएछ क्या यो टमाटर पनि आगोको भएर। यस्तो आगोमा सेलरोटी पोलेर खाना भने एकपल्ट मेरो आमाले पठाइदिनु भएको छ क्या तावा सेलरोटी खाने।
पिरोले
ल ल अहिले ब्रेक गर त। अब एकछिन भात सँगसँगै खाँदा आउनु ल।
लामो हुन्छ नि धेरै।
यो राम्रो देखिँदैन पनि। मिठो भएछ माछा। यस्तो दामी भएको कुरा नगर्नु।
ल अलि एकछिन
दामी। ल
अहिले पिचोक हुन्छ।
यो हड्डी त अलिक साइडमा राखौँ है। ल भात पस्केँ है मैले।
म त कस्तो मिठो भयो।
अनि कान्छीले फेरि माछा तताउ भन्दै थियो रि, कहाँ माछा रि तताउनु हौ?
भात तातो है।
भात तातो छ नि त फेरि, अनि सुप पनि तातो छ। ल मेरो आमाले दिनुभएको कुकर
मेरो माछा है।
अहिले त्यता राख न अहिले।
भयो दिदी।
खाऊ, छिटो छिटो खानुपर्छ है, सेलाउँछ। लु 3 मिनट खाऊ ल, तिमी खाइसक्छ। अबि त्यत्रो मासु खाएर पनि लु हेर्नु त, ऊ अर्को लट मासु पाक्दैछ, चलाउनु पर्दैन कान्छी त्यसलाई।
पानी त तपाईँले धेरै नै थोरै हाल्नुभएछ।
थोरै लागेछ हो। ल ठिकै छ त नि, अहिले नै घाँटीमा अड्किने उमेर त होइन नि त, यसो जेन्जी त खाऊ न। ल सुप है, सरी छैन यहाँ त, तर छैन। ल सुप पनि
ल भयो भयो, ल भयो भयो दिदी।
कान्छी काँडा छ है, प्याजको पत्ता, प्याज, अनि यो के अरे के चर्को हुन्छ?
भयो दिदी, भयो, धेरै नहाल्नु, चर्को हुन्छ, चर्को हुन्छ कि धेरै नहाल्नु।
माछा चाहिँ अहिले खाऊँ है। दुईवटा छ अझै, यो के भन्छ पुच्छर,
अचार खान्छु, कस्तो मिठो क्या अचार।
एकछिन खाने कि यो चाहिँ।
अचार हाल्यो है तपाईँलाई हालिदिउँ
ल खाऊ खाऊ, मलाई त अचार नलाइदेऊ अलि, मलाई फर्स्ट यसको सुपसम्म त त्यस्तो खालको नि त। ल
अलिकति यसो राखेर खाइछु न।
ए अँ लु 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 हस् हस्, ल ल है, अब खायो है, कता राख्नु पनि थाहा छैन है। हो आज भात अलिक चाम्रो भएछ है।
दामी है।
भात अलिक चाम्रो भएछ अलिकति। हट सानोतिनो काम पनि फटाएर छ।
त च्वाक तिम्रो सँगसँगै मिलाऊँ न अलि, मेरो पनि यसो अचार माग है एकछिन थियो त। ल।
वाउ, अचार हाल्नु।
अचार त हामी तिमीलाई दिउँ।
छ मलाई।
वाउ, अह। एउटा मछली त खाऊँ न, होइन? लु खाऊ।
भयो दिदी मलाई।
खाऊ न।
नहालिदिनु दिदी, म खान्न।
डल्लै खानु सक्दैन अनि यो पुच्छर चाहिँ अब यता राखौँ, यसमा काँडा हुन्छ। मछली मछली चाहिँ खाऊँ। आगो भनेको आगो। सात समुद्र आएर आगोको महत्त्व बुझ्यो है। ल। भात माग माछा।
सुपै मिठो हुने क्या है।
सुपै मिठो। हामी बग्ने खोला खाएर क्या।
माछाको त तर सुपै मिठो क्या दिदी।
खोला टोक्ने?
टोक्नु पर्ला है।
हो, यहाँ रहेछ नि।
कस्तो मिठो भयो तर।
पिरो चाहिँ डेन्जर छ। एउटा टोक्ने, एउटा र एउटा र।
होइन होइन, एउटा मात्र खानु, तपाईँ पछि खानु मन लाग्यो भने फेरि खाउँला क्या।
अचार मसला चाहिँ।
कस्तो मिठो।
कुखुरा पाक्दैछ त्यहाँ, चलाउनु पर्दैन त नि।
अहिले भर्खर फकाएको त।
फेरि अन्तिमको कोइलाको हो नि त, धेरै धेरै हुरुरु बल्दैन नि त।
कम दामी भयो त। गएर खल्ल नुहाउने सुत्ने।
अँ, लुगा मिसिनतिर खाँद्ने। सुप कान्छी भात।
ग्रेभी भएछ क्या उसो गर्ने।
दामी, ठिकै भएछ। दामी। लग्यो नि भात लगिन्छ है। लु हेर्नु त कति दामी भएको। अचार त्यस्तै मिठो सबै। अचार पनि जङ्गलतिर ल्याएर पिसेको, सिलौटा लौरोसँग त होला 12-15 किलोको।
भइदियो।
दुई जग खायो।
त्यो तातो पानी गरेर राखौँ क्या हो खानालाई, अहिले पानी खानालाई।
छैन छैन, पानी तातो पानी त अनि उतै खाने। आहो, आधी खाइदिएँ पनि।
म त खान्न, माछा त पुग्यो मलाई।
अझै छ है।
म खान पुग्यो।
अब कहाँ बोकेर लाने हो?
थोरै माम चाहिँ खान्छु म त।
हो।
तपाईँ माम?
खाऊ नि, बोकेर को लान्छ हौ? मिठो छ। बसिदिउँ।
थोरै त्यति।
सँगै भात पनि दुईजनाले।
पाप्रिका खाने?
पप्रिका नखाऊ कान्छी, चिसो भएर भुँडी दुख्छ होला। ल खाऊ, सकिदिउँ भात पनि। किन बोकेर लानु? मलाई त यो उब्राएको पोरेको बोकेर लानु त।
अलिकति पानी हालेको थियो भने त दामी हुन्छ।
अलिक कम भयो थोरै। हामी चाहिँ अलिअलि गिलो गिलो, हाम्रो जिब्रो नै काम छैन क्या, त्यही भएर त बाँसको टुप्पामा झुन्डाउने भनेको त।
सरी।
ल, आज कुकरमा रिताइदियो। ल, लगाइदिन्छु। कस्तो दामी भएको नि। ल, कान्छी आज खर्रेको रहेछ है।
भयो दिदी, भयो। आम्बो, होइन, मिठो भयो नि दिदी।
प्याजको पत्ता ट्याक्कै बाजी कुना हो कि बाजी कुना हो?
मिठो।
दामी भएको। ल।
आफ्नो घरमा बनाएको त कुनै रेस्टुरेन्टसँग मिल्दैन।
त्यही पनि आगोमा। यो भाँडा चाहिँ कहिले धुन्छ थाहा छैन है, कसले धुन्छ थाहा छैन।
यसलाई
कान्छीले धुन्छ कि कसले धुन्छ? दुई यो के अरे गिलास खायो अचार पनि।
यतातिर यसलाई दफन गरिदिनु।
ए अँ, यतातिर दफन गर्ने। कसले किन्छ अनि फेरि? ए, यता दफन गर्ने। अँ, लु यता।
अर्कोचोटि पिलित्तै।
अँ, पिलित्तै। अचार खान्छ। तर दामी भएको क्या आमा, सबै आगोको परिकार है ल। ल, माछा पनि ल्याइदिउँ।
भात चपाउँदाखेरि कति 152 चोटि कतिचोटि चपाउनु पर्छ अरे, बल्ल हेल्दी हुन्छ अरे।
ए, अँ त।
हामी दुईचोटिमा त हाम्रो पेटभित्र पसिसक्छ।
ए, 152 चोटि?
खै त्यसको कति हो?
ए अँ त नि, थालको भात चाहिँ सेला सुधै खानुपर्छ त्यसो। 5 चोटि चपाउँदै ठिकै होला।
सबै प्लेटको भात भनेको हो कि?
खै कुन त। ल, आज सबै आगोको परिकार।
खाइयो।
अँ।
मिठो भयो।
यो ड्रागन फ्रुट चाहिँ खानुपर्छ होला कि खाँदैन?
म त पेट दुख्यो।
ए अँ त नि, ए पेट दुखो। ए तातो भात सुप खाएर पनि।
माम पुग्यो?
पुग्यो कान्छी। ल, पप्रिका चाहिँ अहिले अब टोकमुला। सुप पनि सबै खायो, दामी भयो। माछा पनि दुइटा सबै खायो। आगोमा रपाएको टमाटरको चटनी सुपर डुपर। दुई गिलास त सट्टै खाइ देखिहाल्नु होला हजुरहरूले होइन। ल।
ल्या, यो पनि सक्यो।
वाउ। खाऊ त। दिउँ काटेर कि अर्को डल्लो खान सक्दैन होला है। खाऊ त्यही हो। हो, मिठो। पानीको तिर्सना सबै मेटाउँछ।
पानी खाएको छ नि।
अनि खाने। 152 चपाउँदैछ।
घाँस खाएर चाहिँ दिदी बहिनीले के खाएको भन्नु होला गाँठे। सरी, पानी खाएको प्यास मेटायो है।
यस्तो मिठो भयो।
अन्त मैले गाजर लगाएर आएको, कामै लागेन अचार देखेर।
बडो मिठो भयो। चिकन त्यस्तै मिठो, माछाको त कुरा नगर्नु झन् आगोको रापमा, अनि झोल पनि त्यस्तै, सबै आगोको परिकार। दाइ भयो, अब तँसँग बिदा हुन्छु ल।
ओके, भिडियो लामो।
9:30, 10 बजी होला कान्छी अब।
9:30, 10 बजे।
10 बजी होला अब चाहिँ, रातिको 10 बजी ल। हुन्छ, डिनर खाना है ल। तँसँग बिदा हुन्छ हजुर। ल, बाई बाई, बाई बाई। Thousand माया, उडी उडी चुप्पा, बाई बाई।